ग्यास सिलिन्डर विस्फोटमा घाइते भएकी हरिकला भण्डारीको भयो निधन। काङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई थप उपचारका लागि मुम्बईतर्फ लगियो। भान्सामा बत्ती बाल्ने बित्तिकै ठूलो आवाजसहित आगो लाग्यो। राष्ट्रपति बारे केपी शर्मा ओलीको प्रस्तावमा प्रधानमन्त्री प्रचण्डले दिए तीन विकल्प। राष्ट्रपतिमा केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डबीच जुटेन सहमति। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको आग्रह, राष्ट्रपतिमा राष्ट्रिय व्यक्तिको खोजी गरौँ। बालाजु घटनामा छानबिन गर्न डीआईजीको नेतृत्वमा समिति गठन, थप 15 जना पक्राउ। काङ्ग्रेस सांसद भण्डारीको उपचारमा कमी हुन नदिन केपी शर्मा ओलीले गरे सरकारको ध्यान आकर्षण। राष्ट्रपतिको निर्वाचनबारे नेकपा माओवादी केन्द्रमा भयो दुईधार, मचियो निकै ठुलो हङ्गामा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच बालुवाटारमा छलफल। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, 1 अर्ब 68 करोडको मात्रै भयो कारोबार। सांसदलाई बिजनेस नदिएको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति हुनैपर्ने नेकपा माओवादी केन्द्रका नेता तथा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको अडान। भारतबाट घटेर आयो पेट्रोलियम र डिजेलको मूल्य, नेपाली बजारमा नघटाउने मुडमा निगम। र पोखराबाट अन्तर्राष्ट्रिय उडान चाँडै सुरु हुने पर्यटन मन्त्रीको भनाई। मतदाता बसेकै ठाउँबाट भोट हाल्न पाउने गरी कानुन बनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाको भनाई। गठबन्धन भत्काउने काङ्ग्रेसको रणनीति, डाक्टर बाबुराम भट्टराई राष्ट्रपति बन्न सक्ने। राष्ट्रपतिमा नेकपा एमालेलाई एक्लाउने प्रयास गर्दै काङ्ग्रेस र माओवादी। प्रधानमन्त्री प्रचण्ड र उपसभापति खड्काबीच भयो भेटवार्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, बुधबार राति ग्यास विस्फोटबाट घाइते भएका नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। भण्डारीलाई श्री एयरलाइन्सको विमान मार्फत भारतको मुम्बईमा रहेको नेसनल किचन वान सेन्टरमा थप उपचारका लागि लगिएको हो। उनको नेपालमा यथोचित उपचार सम्भव नभएपछि चिकित्सकहरूको टोलीसहित त्यसतर्फ लगिएको जानकारी प्राप्त भएको छ। नेता भण्डारीको यसअघि किर्तिपुरको किर्तिपुर वन अस्पतालमा उपचार भइरहेको थियो। अस्पतालले उपलब्ध साधन र स्रोतबाट उनको यथोचित उपचार नेपालमा सहज नहुने देखिएकाले देश बाहिरका सुविधा सम्पन्न स्वास्थ्य संस्थामा यथाशीघ्र स्थानान्तरण सिफारिस गरेको थियो। बुधबार राति निवासमा ग्यास सिलिन्डर विस्फोट हुँदा सांसद भण्डारी सहित उनकी आमा हरिकला भण्डारी घाइते भएका थिइन्। आमा हरिकलाको भने उपचारका क्रममा आज बिहान निधन भएको छ। सांसद भण्डारीको दुवै हात र दुवै गोडा गरी 25देखि 30% जलन भएको अस्पतालले जानकारी दिएको छ। दर्शक महानुभावहरू, हाम्रो टिमबाट सांसद चन्द्र भण्डारी तथा देशलाई निकै माया गर्ने चन्द्र भण्डारीको स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्शकबिन, यसैबीच भान्सामा बत्ती बाल्ने बित्तिकै ठूलो आवाजसहित आगो लागेको खुलासा भएको हो। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारी बुधबार बेलुकी काङ्ग्रेसका नेता सुबजु बनिया छोराको बिहेमा गएका थिए। फर्किएर बुद्धनगर स्थित घरमा आउँदा 10:15 भइसकेको थियो। भुइँतलामा उनी आमासँगै बस्दै आएका थिए। आमाले ग्यास गनाइरहेको छ भन्नुभएछ। त्यसपछि उहाँ आमासहित भान्सातिर जानुभएछ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी दानबहादुर कार्कीले भनेका छन्। भान्सामा अँध्यारो थियो, भित्र गएर बत्ती बाल्ने बित्तिकै आवाजसहित आगलागी भएको देखिएको प्रहरीले जानकारी दिएको हो। प्रहरीका अनुसार भान्सामा ग्यास सिलिन्डर जस्ताको तस्तै छ, तर आगोका कारण नेता भण्डारीकी आमा हरिकलाको निधन भएको बताइएको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कार्कीका अनुसार स्विच अन गर्दा आएको सम्पर्कका कारण ठूलो आवाजसहित आगो लागेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको बताइएको छ। भण्डारीको घरमा उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोली पनि पुगेको थियो। टोलीले गरेको चेक जाँचका क्रममा पनि ग्यास विस्फोट नभई लिक भएर कोठामा फैलिएको ग्यासमा 81 स्विच अन गर्दा ठूलो आवाजसहित आगलागी भएको हुन सक्ने देखिएको बताइएको छ। दर्शकबिन, कार्यालय प्रमुख डाक्टर मनोज केसी भन्छन्, ठूलो आवाज आएपछि विस्फोट भएको हो कि भन्ने आशंका थियो, तर सम्पर्कका कारण आवाजसहित आगलागी भएको देखिएको छ। यसमा विज्ञहरूको सहयोग लिएर थप जाँचबुझ गर्ने काम भइरहेको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, तपाईहरूको घरमा पनि ग्यास लिक भएको छ भने हत्तनपत्त स्विच अन अर्थात् बत्तीको स्विच अन नगर्नुहोला। त्यसलाई तपाईहरूले अलि ख्याल गरेर दर्शक महानुभावहरू स्विच अन गर्नुहोला र आफू सधैँ पनि सेफमा रहन आग्रह गर्दछौँ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको विषयमा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको सहमति पालना नगर्ने सङ्केत गरेका छन्। बिहिबार बिहान बालुवाटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहमति अनुसार नेकपा एमाले राष्ट्रपति पाउनुपर्ने अडान राखे पनि प्रचण्डले त्यसलाई अस्वीकार गरेका हुन्। नेपाली काङ्ग्रेसलाई समेत लिएर राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको अडानपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली साशङ्कित बनेका छन्। बालकोटमा पुस 10 मा प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुने र राष्ट्रपति नेकपा एमाले लिने, सभामुख आधा आधा कार्यकाल लिने मुख्य सहमति भएको थियो। जस अनुरूप नेकपा एमालेबाट देवराज घिमिरे सभामुख भइसकेका छन्। प्रधानमन्त्री र सभामुखमा सम्झौता अनुसार परिणाम पनि आइसकेका छन्। तर अब राष्ट्रपतिका विषयमा भने सम्झौता के हुन्छ भन्ने चर्चाको विषय बनेको छ। बालुवाटार स्रोतका अनुसार आजको बैठकमा ओली पक्ष समक्ष प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमति बनाएर राष्ट्रपति निर्वाचनमा जानुपर्ने तर्क गरेका छन्। पुस 26 गते काङ्ग्रेस सहित 267 सांसदद्वारा विश्वासको मत पाएपछि प्रधानमन्त्री प्रचण्डको बोली फेरिएको छ। पछिल्लो समय माओवादी केन्द्रले सार्वजनिक रूपमा राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने बताइसकेको छ। यता एमाले नेताहरू भने नेकपा एमालेको उम्मेद्वार राष्ट्रपति बन्ने यसमा अगाडि नै सहमति भइसकेको अभिव्यक्ति दिइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेसले विश्वासको मत दिएपछि केपी शर्मा ओलीले संसदमा भनेका थिए, काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि विश्वासको मत भन्न सकिँदैन। मैले त बोले बेलै भनेको थिएँ, मतदान मात्रै गरेको भए ठिकै हो, ढोक्सा थापेको हो भने गल्ती हो, ढोक्सा बेलुका थापिन्छ, अँध्यारोमा माछा पार्न खोजिन्छ। तर मङ्गलबार अनेरास्ववियुकोमा केपी शर्मा ओलीले पनि सत्तारूढ दल गठबन्धनमा फुट्ने सङ्केत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीचमा राष्ट्रपतिबारे केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रचण्डले तीनवटा विकल्प दिएका छन्। दर्शकबिन, सत्तारूढ दल गठबन्धन फुट्ने सङ्केत देखिएको अवस्थामा राष्ट्रपतिबारे नेकपा माओवादी केन्द्रले आधिकारिक निर्णय गर्ने तयारी गरेको बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच लामो आज भेटवार्ता भएको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार दुई नेताबीच फागुन 25 मा हुने राष्ट्रपति निर्वाचन र मन्त्रीपरिषदलाई पूर्णता दिनेबारे केन्द्रित रहेर कुराकानी भएको खुलासा भएको छ। दर्शकबिन, बालुवाटार स्रोतका अनुसार यसैबीच केपी शर्मा ओलीको प्रस्तावमा प्रधानमन्त्री प्रचण्डले एमाले, माओवादी वा अरू कुनै दलभन्दा पनि कुन दलमा सहमति बन्छ त्यसको लागि छलफल गरेर अगाडि बढ्ने राम्रो जवाब दिएका छन्। प्रधानमन्त्री प्रचण्डको कुरा सुनेपछि अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा पुस 10 मा भएको सहमति स्मरण गराएका थिए। त्यो सहमति अनुसार राष्ट्रपतिमा नेकपा एमालेको दाबी रहन्छ, त्यसका लागि माओवादीले वातावरण तयार गर्नुपर्छ। यसैबीच ओली निकट स्रोतले भनेको छ, अध्यक्ष र प्रधानमन्त्रीबीच यस्तै कुरा भए उहाँ ओली बालुवाटारबाट फर्किनु भएछ। त्यसक्रममा अध्यक्ष ओलीले गठबन्धन भत्काउन र सत्ता समीकरण हेरफेर गर्न विभिन्न चलखेल भइरहेको भन्दै काङ्ग्रेस नेताहरूले दिएका अभिव्यक्तिहरू मुलुकमा अस्थिरता फैलाउने किसिमका भएको भन्दै सचेत रहन समेत आग्रह गरेको बुझिएको छ। त्यसको जवाफमा प्रधानमन्त्री प्रचण्डले हालको सत्ता गठबन्धन कुनै पनि हालतमा टुट्न नदिनेमा आफ्नो प्रयत्न रहिरहने बताएका थिए। षड्यन्त्रहरू भइरहेका छन्, त्यसमा म आफू सचेत छु, तर यसमा नेकपा एमाले पनि मलाई पूर्ण सहयोग गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्डको जवाफ रहेको थियो। प्रधानमन्त्री प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले दुवैजना आफ्नो अडानबाट पछि नहटेको बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति राष्ट्रिय सहमति कायमै राख्नुहुन्छ भन्नुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीजी राष्ट्रपति एमाले पाउनुपर्छ भनिरहनु भएको छ। गजुरेलले भने दुवैजना आआफ्नो अडान भए पनि अन्तत दुवैजना सहमतिमा पुग्नुहुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता गत सोमबार गोङ्गोमुमा यातायात मजदुरको आन्दोलनका क्रममा गाडीमा आगजानी गर्ने र लहसो मलमा भएको चोरीमा संलग्न थप 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। सीसीटीभी फुटेज र भिडियोमा देखिएका 15 जनालाई पक्राउ गरिएको उपत्यकाका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा काभ्रे घर भएका सुरज मगर लगायतका 15 जनालाई मोबाइल चोरी गरेको भिडियोमा देखिएको बताइएको छ। आगजानी र तोडफोडमा संलग्नहरू नुवाकोट घर भएका सुनिल कालीकोटे, माछापोखरी घर भएका रोशन नगरकोटी, नुवाकोट घर भएका सुदीप तामाङ लगायतका रहेका छन्। दर्शकबिन, बालाजु घटनामा छानबिन गर्न डीआईजीको नेतृत्वमा यतिबेला समिति गठन भएको छ। थप 15 जना पक्राउ परेका छन् भने पक्राउ पर्नेहरूको लर्को लागेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालुवाटार पुगेका छन्। बिहिबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड भेट्न रवि लामिछाने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार गएका हुन्। उनीहरूबीच समसामयिक राजनीतिक र राष्ट्रपति निर्वाचनबारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। माओवादीले गृहमन्त्री आफूले राख्न चाहेपछि रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डबीच पछिल्लो समय खटपट चलेको छ। उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेलाई सर्वोच्च अदालतले नेपाली नागरिकता विवादमा दोषी ठहर गरिदिएपछि उनको संसद पद खारेज भएको थियो। तर उनले प्रक्रिया पुर्याएर पुनः नागरिकताको प्रतिलिपि लिएपछि रवि लामिछानेले गृहमन्त्री दावी गरे पनि प्रधानमन्त्री प्रचण्डले उनलाई नियुक्त गर्न चाहेनन् भने गृह मन्त्रालयका लागि लामिछाने आफैले पनि पटक पटक प्रधानमन्त्री प्रचण्डलाई भेटेर दबाब दिएका थिए। प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको मुद्दा टुङ्गो नलागेसम्म धैर्यता गर्नुपर्ने र राष्ट्रपति निर्वाचनका विषयमा पनि राष्ट्रिय सहमति गर्नुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्रीमा आफ्नो दाबी कायम राखे पनि नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्री समेत फिर्ता गरेको छ। तर सत्ता साझेदार दलको बैठकमा सहभागी भइरहेको छ। रवि लामिछानेको सांसद पद खारेजी भएपछि उक्त निर्वाचन क्षेत्रमा वैशाख 10 गते निर्वाचन हुने कार्यतालिका सार्वजनिक भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मतदाता बसेकै ठाउँबाट भोट हाल्न पाउने गरी कानुन बनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले मतदाताले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानुन बनाउनु पर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले आम मतदाताहरूले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानुन बनाउनु पर्ने बताएका छन्। उनले अन्तिम मतदाता नामावलीमा नाम प्रकाशित भएका मतदाताले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनुपर्ने बताएका छन्। उनले भने जो जहाँ छ त्यहीँबाट कम्तीमा पनि समानुपातिक निर्वाचन तर्फबाट उसले भोट हाल्नु पाउनुपर्छ कुराको ग्यारेन्टी गर्ने कानुनी बनाउनु पर्ने बताएका छन्। उनले कर्मचारी र कैदीबन्दीलाई यसैपटक समानुपातिकमा मतदान गर्न दिएको उल्लेख गर्दै आगामी दिनमा कानुन बनाएर आम मतदातालाई यस्तो सुविधा दिनुपर्ने बताएका छन्। उनले भने तपाईँ एउटा एनजिओमा काम गरिरहनु भएको छ, काठमाडौँमा छ, तपाईँको घर चाहिँ मनाङ हो, तपाईँको घर ताप्लेजुङ हो, तपाईँले भोट नै हाल्न नपाउने हुन्छ। जो जहाँ छ त्यहीँबाट कम्तीमा पनि समानुपातिक तर्फबाट जसले भोट हाल्न पाउने कुराको ग्यारेन्टी गर्ने गरी कानुन बनाउने उनले बताएका छन्। यस्तो व्यवस्था गर्न सकेमा मतदान गर्नेको सङ्ख्या बढ्ने समेत उनको भनाइरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले जनअनुमोदित राजनीतिक दलहरूलाई मात्रै सर्वदलीय बैठकमा समावेश गराउने प्रावधान गर्ने गरी आयोगले निर्णय गरेको समेत गर्न लागेको बताएका छन्। उनले भने कुनै जिल्लामा सर्वदलीय बैठक राख्नु पर्यो भने कसलाई बोलाउने भन्दा त्यो जिल्लाबाट प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरेको दल छ भनेर त्यहाँको आफ्नो जिल्ला समितिको विवरण गरे जिल्लामा पेश गरेको छ भने बोलाउनुहोस्, नभए नबोलाउने भए पनि हुन्छ भनिदिए। हिजोको बैठकमा मैले यो निर्णय गरिदिन्छु अब उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पोखराबाट अन्तर्राष्ट्रिय उडान चाँडै सुरु हुने भएको पर्यटन मन्त्रीले भनाइराखेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी देशमा उडान गर्न कूटनीतिक तवरबाट पहल भइरहेको बताएका छन्। पोखरा विमानस्थलमा आज प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिले आयोजना गरेको पत्रकार भेटघाटमा उनले पोखरासँग भगिनी सम्बन्ध कायम भएका चीनका विभिन्न सहर सहित भारतका अन्य सहरमा सिधा उडानका लागि मन्त्रालयले छलफल गरिरहेको र चाँडै उडान सुरु हुने बताएका छन्। गत पुस 17 गते भव्य उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हाल आन्तरिक उडान मात्र भइरहेका छन्। यहाँका पर्यटन व्यवसायीहरूको छिटो अन्तर्राष्ट्रिय उडान सुरु गर्न माग रहेको उनले बताएका छन्। मन्त्री किराँतीले भने, पोखरादेखि सिधै अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि चौतर्फी पहल गरेका छौँ। यही मितिदेखि भनेर भन्न नसकिने पनि अत्याधिक कोसिस मन्त्रालयले गरिरहेको छ। हाम्रो तर्फबाट यथाशक्य चाँडो गर्नुपर्दछ भन्ने धारणा रहेको मन्त्रीले बताएका छन्। उनले नागरिक उड्डयन प्राधिकरणलाई पोखरा विमानस्थल कसरी चलाउन सकिन्छ भनेर कार्ययोजना ल्याउन आफूले निर्देशन दिएको बताएका छन्। यति राम्रो विमानस्थललाई सम्पूर्ण रूपले सदुपयोग गर्न चाँडै छलफल हुने विश्वास लागेको छ। उनले भने, नेपालका सबै विमानस्थल दैनिक कम्तीमा 15 घण्टा चल्ने व्यावसायिक कार्यक्रम आवश्यक रहेकाले मन्त्रालयका कर्मचारीलाई व्यावसायिक योजना ल्याउन आग्रह गरेको पनि उनले जानकारी दिएका छन्। पर्यटन मन्त्री किराँतीले पोखरामा गत माघ 1 गते भएको विमान दुर्घटनापछि मनोवैज्ञानिक आतंक रहेकाले त्यसलाई न्यूनीकरण गर्नु आवश्यक रहेको समेत बताएका छन्। विमान दुर्घटनाको छानबिनका लागि सरकारले गठन गरेको समितिले दुर्घटनाको प्रारम्भिक प्रतिवेदन तयार गरी बुधबार मात्र बुझाएकाले सम्पूर्ण प्रतिवेदन प्राप्त भएपछि घटनाको यथार्थ विवरण बाहिर ल्याइने मन्त्री किराँतीले जानकारी दिएका छन्। आफ्नो मन्त्रालयमा समस्याको चाङ रहेको र चुनौती तथा अप्ठ्यारा भए पनि समाधान र असम्भव छैन भनेर आफू लागि परिरहेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भारतबाट पेट्रोलियम र डिजेलको मूल्य नेपाली बजारमा घटेर आएको छ, तर आयल निगमले भने नघटाउने मुडमा देखिएको छ। भारतबाट पेट्रोल र डिजेलको मूल्य घटेर आएको छ। डिजल लिटरमा 6.40 रुपियाँ र पेट्रोल 1.97 रुपियाँ घटेर आएको छ। दर्शक महानुभावहरू, इन्डियन आयल कर्पोरेसन आइओसीले हरेक 15 दिनमा नेपाल आयल निगमलाई पठाउने नयाँ मूल्य सूची अनुसार पेट्रोल र डिजलको मूल्य यो पटक घटेर आएको निगमले जानकारी दिएको छ। यसअघि मूल्य बढेर आएकाले निगमले पेट्रोल र डिजलको भाव लिटरमा 3-3 रुपियाँमा बढाएको थियो। अन्तर्राष्ट्रिय बजारमा पछिल्लो समय माग र उत्पादन कटौतीले पेट्रोलियम पदार्थको मूल्य घटबढ भइरहेको छ। सोही अनुसार आइओसीले नयाँ मूल्य निगमलाई पठाएको हो। भारतबाट मूल्य बढेर आएको भन्दै निगमले स्वदेशी बजारमा पेट्रोलियम पदार्थको भाव बढाएपछि यसअघि निगम 15 दिनमा 9 करोड रुपियाँ नाफामा गएको थियो। बिहिबारको नयाँ मूल्य सूचीपछि भने निगम 1 अर्ब रुपियाँ हाराहारीमा नाफामा जाने देखिएको छ। भारतबाट मूल्य घटेर आए पनि निगम पेट्रोलियम पदार्थको मूल्य नेपाली बजारमा घटाएर बेच्ने पक्षमा देखिँदैन। बकौदा तथा ऋण तिर्न बाँकी रहेको भन्दै निगमका अधिकारी मूल्य घटाउन चासो नदेखाएको अवस्थामा नेपाली जनताहरू मारमा पर्ने भएका छन्। दर्शक महानुभावहरू, तर भारतबाट रातारात मूल्य बढेर आएको अवस्थामा मूल्य बढेर आउनु नपुग्दै दर्शक महानुभावहरू निगमले बढाउने गरेको देखिएको छ। यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति हुनुपर्ने नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले बताएका छन्। उपप्रधान तथा भौतिक मन्त्री समेत रहेका नेता नारायणकाजी श्रेष्ठले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। वीरेन्द्रनगर सुर्खेतमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीमा भएको राष्ट्रिय सहमति जस्तै राष्ट्रपतिमा पदमा पनि सबै दलको सहमति आवश्यक रहेको स्पष्ट पारेका छन्। उनका अनुसार अहिलेको समीकरण बदल्न खोजिएको छैन, बरु यही फागुन 27 गते हुने राष्ट्रपतिका लागि सहमति चाहिएको बताएका छन्। हाम्रो कारणले त्यस्तो परिस्थिति सिर्जना गर्नु हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। वर्तमान सरकारलाई प्रतिनिधि सभामा सहभागी 99% विश्वासको मत दिएका छन्। सबैजसो पार्टीले प्रधानमन्त्रीलाई समर्थन गरेर विश्वासको मत दिँदा यो एउटा ऐतिहासिक परिघटना बनेको छ, भौतिक मन्त्री श्रेष्ठले भनेका छन्। प्रधानमन्त्रीका लागि भएको समर्थनको वातावरणले राष्ट्रिय सहमति कायम गर्ने अवसर मिलेको उनले बताएका छन्। सबै दलको भावना समेटिने गरी राष्ट्रपतिको चुनाव सम्पन्न गर्नु अहिलेको प्रावधान विषय प्रथम विषय र प्रावधान रहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। कारोबार हुने साताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कमा गिरावट आएको हो। बिहिबार नेप्से परिसूचक 21.15 अङ्कले घटेर 2070.41 बिन्दुमा आइपुग्दा क वर्गका कम्पनीहरूको कारोबार हेर्ने सेन्सेटिभ परिसूचक 3.7 अङ्कले घटेर 396.44 बिन्दुमा झरेको जानकारी प्राप्त भएको छ। बजार घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। बिहिबार 256 कम्पनीका 47,47,567 किता सेयर किनबेच हुँदा 1 अर्ब 68 करोड 49 लाखभन्दा बढीको कारोबार भएको जानकारी प्राप्त भएको छ। 13 उपसूचक समूह सबै आज रातम्य भएका छन्। त्यसमध्ये उत्पादन तथा प्रशोधन समूहले सबैभन्दा बढी गुमाएको छ। उसले 1.93%ले गुमाएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। बिहिबार कारोबारको हिसाबले सबैभन्दा बढी हिमालयन डिस्टिलरी लिमिटेडको भएको छ। उसले 5 करोड 38 लाखको कारोबार गर्दा दोस्रो स्थानमा रहेको अपी पावर कम्पनीले 5 करोड 13 लाखको कारोबार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका सांसदहरूले सांसदलाई बिजनेस नै नदिएको भन्दै सरकारको आलोचना गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद नारायण प्रसाद दाहालले मन्त्रीहरूको कार्यशैलीप्रति नै असन्तुष्ट जनाएका छन्। बिहिबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद दाहालले प्रधानमन्त्री मन्त्री र सचिवले दिनभर गोप्य मिटिङ भनेर समय बिताउने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले बैठक भनेर समय बिताउने मन्त्रीहरूको तौर तरिका ठिक नभएको बताउँदै बेलुका सचिवसँग छलफल गरेर दिनभर काम गर्ने गरी समयको व्यवस्था गर्न पनि मन्त्रीहरूको गम्भीर ध्यान आकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले सांसदलाई बिजनेस नै दिन नसकेको भन्दै सरकारको आलोचना गरेकी छिन्। उनले निजामती कर्मचारी ऐन कहाँ छ भनी सरकारलाई प्रश्न समेत गरेकी छिन्। सांसद पन्तले ऐन बनाउने काममा सरकारले ध्यान नदिएको भन्दै प्रदेश र स्थानीय तहले काम गर्न सक्ने अवस्था नरहेको स्पष्ट पारेकी छिन्। म सांसद पन्तले सङ्घीयताको कार्यान्वयनमा गम्भीर भएर लाग्न पनि सबै जनप्रतिनिधिहरूले आग्रह गरेकी हुन्। उनले महिला जनप्रतिनिधिहरू सङ्घीयताको भावना अनुसार काम गर्न अगाडि र बढी जिम्मेवार बन्नुपर्ने देखेको बताइएकी छिन्।